प्राचीन दरबार हनुमानढोकाको मूल प्रवेशद्वार। र हनुमानढोकाको ठिक सामुन्ने रहेको छ श्री जगन्नाथको मन्दिर। आज हामी जगन्नाथ मन्दिर, नेपालमा रहेका जगन्नाथ मन्दिरहरू दर्शनको क्रममा छौँ। आज हामी सम्भव भए प्राचीन दरबार हनुमानढोकामा रहेको जगन्नाथ मन्दिरको दर्शन गराउनेछौँ। तर आज यो मन्दिर खुल्छ या खुल्दैन हामीलाई पनि स्पष्ट जानकारी छैन। यस मन्दिरको सिँढीमा मल्ल राजा कवीन्द्र प्रताप मल्लले विविध कुराहरू शिलालेखको रूपमा लेखेको हामी पाउँछौँ। ओम नमः श्री, यहाँ अब के के लेखेको हुन्? यो कुरा यो शिलालेखको रूपमा रहेको छ।
ज्ञान या ज्योति नुगले दुनि तोसा जीवन याले जी सुख खयावै।
मन्दिरको लामो अभिलेख यहाँ रहेको छ, तर के लेखेको छ अनि उतातिर पनि यसरी लामो
ज्योति।
ल यसरी लेखेर मन्दिरको चार दिशामा अर्को ससानो चार मूर्ति मन्दिरहरू पनि रहेको हामी पाउँछौँ। तर यसमा कुनै देवदेवता रहेको छैन। यो के प्रयोजनको लागि हो यसबारे जानकार व्यक्तिले कमेन्ट गरिदिनु होला। यो पर्यो हनुमानढोका सँगै रहेको दक्षिण उत्तर कुना। अर्को मोहडामा पनि यहाँ यस्तो छ, अर्को मोहडामा पनि यस्तै नै छ। समान प्रकृतिका चारवटा, तर यहाँ कुनै देवदेवता नभएर एउटा परिवार बसिरहेको छ। अर्को कुनामा पनि यस्तै छ। जगन्नाथ मन्दिर, प्राचीन दरबार हनुमानढोका। यसको अर्को कुनामा पनि यस्तै नै छ। यहाँ पनि कुनै मूर्ति त छैन, तर मन्दिर आकृतिको चार कुनामा र यसको ठिक यो हो, ठिक कालभैरवको ठिक पछाडि। र अर्को एउटा पनि यस्तै छ, तर यो चार कुनामा चार दिशामा चार शक्ति हो। ल यहाँ पनि कुनै मन्दिरमा छैन, यहाँ पनि यस्तै छ। यो हो हनुमानढोकामा रहेको जगन्नाथ मन्दिर। जगन्नाथ मन्दिरको मूल मन्दिर भारतको उडिसा पुरीमा रहेछ। यहाँ पनि ल अब यो मर्मत हुन गइरहेको छ। अब यो छिट्टै नै नवनिर्माण हुनेछ, पुनर्निर्माण